वंशाणु र वातावरण बीचको सम्बन्ध, यो त इम्पोर्टेन्ट प्रश्न हो नि त। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15, वंशाणुक्रम र वातावरण बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। अब तपाईले फर्मेटिङ जान्नुभएकै छ, नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो फर्मेट जान्नु होला है साथी हो। यसमा यहाँ मैले जे लेखाइदिएको छु त्यही लेख्न सक्ने हो भने ठुलो काम हुन्छ तपाईहरुको। ल अब हामीले के लेख्छौँ यहाँ, प्रश्न नम्बर 15 को उत्तर भनेर ट्याक्क अन्डरलाइन गर्छौँ। अब हामीले के गर्छौँ त यहाँ भन्दाखेरि अब यसको एउटा चाहिँ हेडलाइन लेख्छौँ, एउटा हेडलाइन लेख्छौँ। ल भन्नुहोस्, अब वंशाणु र वातावरण बीचको अन्तर सम्बन्धका विषयमा हैन एउटा हेडलाइन हामीले लेख्छौँ है। वुडवर्थले के भनेका छन् भन्दा जसरी बीज र जमिनको सम्बन्ध छ त्यसरी नै वंशाणु र वातावरणको घनिष्ठ सम्बन्ध छ भनेको छ है। जसरी बीज र वातावरण जमिनको, जसरी बीज र जमिनको सम्बन्ध छ त्यसै गरी वंशाणु र वातावरण बीच, वंशाणु र यो इम्पोर्टेन्ट पनि छ है साथी, यो ख्याल गर्ने, यो अन्तर सम्बन्ध र भिन्नता भनेर सोध्न सक्छ। वंशाणु र वातावरण बीच घनिष्ठ सम्बन्ध, घनिष्ठ है सम्बन्ध छ। बाल विकासमा करिब करिब 80% वंशाणु गुण र 20% वातावरणले प्रभाव पार्छ। 20% वातावरणले प्रभाव पार्दछ भनेर यो कसले भनेको भन्दा वुडवर्थ। यति कुरा तपाईले हेडलाइनमा लेख्नु होला। र यसले के गर्छ त भन्दाखेरि बाल विकासमा करिब 80% वंशाणु र 20% के छ त भन्दा वातावरणले प्रभाव पार्छ भनेर तपाईले बुझ्नु होला है। अब तपाईले यहाँ लेख्ने पर्यो। अब ट्याक्क फर्मेट हो नि त हाम्रो, त फर्मेट त यो वंशाणु र वातावरण बीचको अन्तर सम्बन्ध भन्ने फर्मेट हो यो त, त्यही कुरा लेख्छौँ, फर्मेट लेख्छौँ। अब वंशाणु र वातावरण बीचको अन्तर सम्बन्ध भन्छौँ, अन्डरलाइन गर्छौँ। अब एक एक लाइन हामीले लेख्न सक्छौँ है। जस्तै हैन सन्तान उत्पादनको क्रममा आमा बाबुका गुण तथा विशेषताहरू छोराछोरीमा हैन सर्दै जानु भनेको वंशानुक्रम हो, त्यो कुरा लेख्छौँ। सन्तान उत्पादनको क्रममा आमा बाबुका गुणहरू छोराछोरीमा सर्दै जाने जैविक प्रक्रिया भनौँ यसलाई, जैविक प्रक्रिया वंशानुक्रम हो भने मानव वृद्धि र विकासमा, मानव वृद्धि र विकासमा विभिन्न बाह्य, मानव वृद्धि र विकासमा वंशानुक्रम बाहेक बाह्य तत्त्वले पार्ने प्रभाव वातावरण हो। यी दुई मानव विकासका निर्धारकको रूपमा लिन सकिन्छ। मानव विकासको निर्धारकको रूपमा लिन सकिन्छ। यी दुईलाई मानव विकास निर्धारकको रूपमा लिन सकिन्छ। समग्रमा वंशाणु र वातावरण बीचको अन्तर सम्बन्धलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्ने यो फर्मेटमा तपाईले लेख्नुपर्छ है। परीक्षामा तपाईले ठ्याक्कै यस्तै लेख्ने हो, 100% पास। अब के भने त भन्दा व्यक्तिको वृद्धि, विकास र परिपक्वता हैन मा वंशाणु र वातावरणले प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ लेख्नुस्। व्यक्तिको वृद्धिमा, विकासमा र परिपक्वतामा वंशाणुक्रम र वातावरणले प्रत्यक्ष प्रभाव पारेको हुन्छ भनेर लेख्ने एउटा। ल वंशाणु गुणले के गर्छ त भन्दाखेरि जातीय गुण दिन्छ भने वातावरणले उक्त वंशाणुले दिएको गुणको विकास तथा विस्तार गर्छ है। वंशाणुक्रमले मानवीय तथा जातीय गुण दिन्छ भने वातावरणले के गर्छ ल भन्नुस्। वातावरणले उक्त वंशाणुक्रमले दिएका गुणको विकास र विस्तार गर्छ है। गुणको विकास एवं विस्तार गर्छ। अब अर्को लेख्नुस्, वंशाणुक्रम विकासको संरचना तयार गर्छ। वंशाणुक्रमले यसले विकासको संरचना तयार गर्छ भने वातावरणले गर्छ। वातावरणले के गर्छ त भन्दा विकासको लागि मार्गदर्शन गर्छ। विकासका लागि मार्गदर्शन मार्गनिर्देशन गर्छ। बच्चाले वंशाणुबाट प्राप्त गुणलाई वातावरणमा है, वातावरणमा विकास तथा विस्तार गर्न सक्छ। वातावरणमा विकास तथा विस्तार गर्न सक्छ। अब वंशाणु जैविक प्रक्रिया हो भने वातावरणले जैविक प्रक्रियालाई के गर्छ त भन्दा थप बलियो गराउँछ। वंशाणुक्रम जैविक प्रक्रिया हो, वातावरणले उक्त जैविक प्रक्रियालाई थप बलियो है, त्यसको विकास गर्ने, बलियो बनाउने, विकास गर्ने तथा गुणस्तरीय बनाउने काम गर्छ। अनि मानव विकासका लागि वंशाणु मात्र भएर हुन्न, वंशाणुका साथसाथै वातावरण पनि के हुनुपर्छ? सान्दर्भिक हुनुपर्छ है। मानव विकासका लागि वंशाणु क्रम भएर मात्र हुँदैन, वंशाणुसँगै है, वंशाणु मात्र भएर हुन्न, वंशाणुसँगै बालबालिकाले प्राप्त गर्ने वातावरण है, बालबालिकाले गर्ने वातावरण पनि कस्तो हुनुपर्छ? सान्दर्भिक हुनुपर्छ है। त्यसैगरी मानव विकासका शारीरिक, मानसिक, सामाजिक, बौद्धिक, संवेगात्मक हैन सबै पक्षमा दुवैको प्रभाव पर्छ है। तसर्थ यसलाई यिनीहरू बीचको अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध रहेको हुन्छ। वंशाणुक्रम र वातावरण अन्तर्क्रियाको प्रतिफल त भन्दा विकास हो के। यो कुरा पनि तपाईले थप्नु होला है, ठिक छ। बालकले जन्मजात रूपमा लिएर आएका गुणहरूलाई वातावरणले आवश्यकता अनुसार थप परिष्कृत बनाउने गर्दछ। यति भए जति पनि हुन्छ। अब हामीले यसको कन्क्लुजन लेखौँ। यसरी मानव विकासको शारीरिक, मानसिक, सामाजिक है, शारीरिक, मानसिक, सामाजिक, व्यावसायिक, बौद्धिक लगायत सम्पूर्ण सर्वाङ्गीण विकासको क्षेत्रमा वंशाणु र वातावरणको प्रभाव पार्ने हुँदा यी दुई बीच अन्योन्याश्रित सम्बन्ध रहेको पाइन्छ भनेर तपाईले यो फर्मेटमा आन्सर लेख्नुभयो भने तपाईको बेटर हैन बेस्ट हुन्छ। ल, फर्मेट चाहिँ यही हो साथी हो, योभन्दा बाहिरी फर्मेटमा जाने दुस्साहस नगर्नु होला। पास हुने हो भने त्यो दुस्साहस नगर्नु होला। यहाँ मैले 15वटा क्वेसनमा पुऱ्याएँ, 15-16वटा क्वेसनबाट एउटा क्वेसन फिक्स्ड आउँछ। यही पढे भयो क्या तपाईँले त टेन्सनै भएन क्या। अब शिक्षा मनोविज्ञानको क्षेत्र, शिक्षा मनोविज्ञान भनेको के हो, शिक्षा मनोविज्ञानका क्षेत्रहरू उल्लेख गर्नुहोस् भन्छ। प्रश्न नम्बर 16 मा लेख्नुहोस् शिक्षा हैन, चिरिस हेजले भनेका छन् नि त, the true purpose of the education is to make mind not career भनेर भनेका छन् नि, थाहा छ कि छैन? प्रश्न नम्बर 16 को उत्तर लेख्छौँ फर्मेट। प्रश्न नम्बर 16 को उत्तर ए यसरी फर्मेटिङ गर्छौँ हामीले। प्रश्न नम्बर 16 को उत्तर हैन। अनि यसको हामीले शिक्षा मनोविज्ञान भन्दा बित्तिकै अब के लेख्छौँ त भन्दा the true purpose of the education, the true purpose of education is to make mind, is to make mind not careers। यो चिरिस हेजले भनेका हुन्। अब शिक्षा मनोविज्ञानका क्षेत्रहरू भनेर अन्डरलाइन गर्ने टक्क हेर्नुहोस् त मैले कसरी फर्मेट भनिदिएको छु। शिक्षा मनोविज्ञानका क्षेत्रहरू। ल, अब 4-5 वटा छन् हैन। अथवा यो शिक्षा मनोविज्ञानको क्षेत्र भनेको साथीहरू मनोविज्ञानको त्यो व्यावहारिक क्षेत्र हो जसले मनोविज्ञानको क्षेत्रमा प्रयोग भएका सिद्धान्त, विचार र विधिलाई शिक्षा क्षेत्रमा प्रयोग गर्छ भनेर शिक्षा मनोविज्ञान भनेका थियौँ। अब शिक्षा मनोविज्ञान भनेर यहाँ भनिरहन पर्दैन, तपाईँहरूले डाइरेक्ट क्षेत्रमा गए हुन्छ। यो शिक्षा मनोविज्ञानको अध्ययनको दायरा हो, शिक्षा मनोविज्ञानको क्षेत्र हो है। क्षेत्रलाई ध्यान प्रस्तुत गर्न सकिन्छ भनेर शिक्षा मनोविज्ञानको अध्ययनको दायरालाई नै शिक्षा मनोविज्ञानको विज्ञानको क्षेत्र भनिन्छ। शिक्षा मनोविज्ञानको क्षेत्रलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। कम्तीमा 5वटा चाहिँ लेखिदिनु पर्छ। 5वटा लेख्ने अनि सर्ट सर्टमा त्यसलाई डिस्क्राइब गरिदिने है। एउटा सिकारुको पहिचान है, एकमा के हो त भन्दा एक नम्बरमा सिकारुको पहिचान, यसको दायरा के केलाई समेट्छ भनेको सिकारुको पहिचान। एक नम्बरमा के हो? सिकारुको पहिचान हो। शिक्षा मनोविज्ञानले सिकारुको शारीरिक, मानसिक, संवेगात्मक लगायतका पक्षको विकासात्मक अध्ययन गरेर उनीहरूको रुचि, चाहना, स्तर आदिलाई पत्ता लाउँछ क्या। उसले सिकारुको पहिचान थाहा पाउँछ है त। शिक्षा मनोविज्ञानले सिकारुको शारीरिक, मानसिक है, शारीरिक, मानसिक, संवेगात्मक लगायतका पक्षहरूको विकासात्मक अध्ययन गरी उनीहरूको रुचि, चाहना, इच्छा अनुसार है, उनीहरूको रुचि, चाहना र इच्छा अनुसार, आवश्यकता अनुसार, चाहना, इच्छा र आवश्यकता पनि थपिदिनुहोस्, इच्छा र आवश्यकता अनुसार तथा शैली पत्ता लगाउँछ। ल हेर्नुहोस्, अर्को सिकाइ प्रक्रिया, सिकाइ प्रक्रियाको पहिचान है। दुई नम्बरमा सिकाइ प्रक्रियाको पहिचान, सिकाइ प्रक्रियाको पहिचान भनिन्छ। यसले के गर्ने भयो त भन्दा शिक्षा मनोविज्ञानले सिकाइ कसरी प्राप्त हुन्छ, सिकाइ कसरी प्राप्त हुन्छ, सिकाइ प्रक्रिया वा चरण हैन, यसले सिकाइको प्रक्रिया हुन्छ भन्ने विषयमा, हुन्छ भन्ने सम्बन्धमा सिकाइको प्रक्रिया हैन, सिकाइको प्रक्रिया, चरण वा सिद्धान्त, सिकाइको प्रक्रिया, चरण वा सिद्धान्तको के गर्छ यसले? अध्ययन गर्छ है। 3 नम्बरमा के हो त भन्दा सिकाइलाई प्रभाव पार्ने, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्छ यसले, तत्त्वहरूको पहिचान गर्छ है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान पनि यसले गर्छ भनेको शिक्षा मनोविज्ञानको क्षेत्रभित्र, शिक्षा मनोविज्ञानको क्षेत्रभित्र सिकाइलाई प्रभाव पार्ने, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू जस्तै प्रेरणा हैन, पुनर्बल, अभ्यास है, प्रेरणा, पुनर्बल, अभ्यास, स्मरण, विस्मरण हैन, अभ्यास, स्मरण, विस्मरण जस्ता पक्षहरू पर्दछन्। 4 नम्बरमा शिक्षक, शिक्षक के हो त? ल हेर्नुहोस्, शिक्षक के हो त? त्यसो भए शिक्षा मनोविज्ञानले बालबालिकाहरूको स्तर, रुचि, क्षमता एवं आवश्यकता अनुसार, क्षमता एवं आवश्यकता अनुसार है, क्षमता एवं गर्न, शिक्षण गर्नका लागि यसले के गर्छ त भन्दा शिक्षकलाई मार्गदर्शन गर्छ। 5 नम्बर शिक्षण विधि, शिक्षण विधि तथा प्रक्रिया है, शिक्षण विधि तथा प्रक्रियाको पहिचान। यसले के गर्छ भने साथीहरू, शिक्षा मनोविज्ञानले बालबालिकाहरूको विकासात्मक चरण है, बालबालिकाहरूको विकासात्मक अवस्था, चरण है त, चरण अवस्था अनुसारका शिक्षण विधिको के गर्छ त भन्दा छनौट गर्ने हैन, प्रक्रियामा जोड दिन्छ। अब सिकाइ अनुभव 6 नम्बरमा सिकाइ अनुभव भनेको शिक्षा मनोविज्ञानले सिकारुको रुचि, चाहना, इच्छा र आवश्यकता है, आवश्यकता अनुसार के कस्ता अनुभवहरू है प्राप्त गर्ने भन्ने कुराको यसले के गर्छ, प्राप्त गर्ने हैन भन्ने कुराको के गर्छ, निक्वेल गर्छ भन्ने कुराको यसले निक्योल गर्दछ, निक्योल गर्दछ। अब अर्को साथमा पनि एउटा लेख्नुहुन्छ भने सिकाइ उपलब्धिको मूल्याङ्कन, सिकाइ उपलब्धिको मूल्याङ्कन उद्देश्य अनुसारको सिकाइ उपलब्धि त भयो वा भएन भनेर त्यसको लेखाजोखा हैन, त्यसको के अरे त भन्दा लेखाजोखा गर्ने है, गर्न विभिन्न किसिमका साधनको निर्माण गर्ने, मूल्याङ्कनका साधनको निर्माण एवं प्रयोग भनेर यति कुरा तपाईले लेख्नु होला है। ल अब कन्क्लुजनमा लेख्ने, यसरी शिक्षा मनोविज्ञानले हैन, शिक्षा मनोविज्ञानले सिकारुको पहिचानदेखि क्रमश हैन, सिकाइ प्रक्रिया, सिकाइमा प्रभाव पार्ने तत्त्व, सिकाइमा प्रभाव पार्ने तत्त्व हैन, शिक्षण विधि अथवा अनुभव है, अनुभव, सिकाइको प्रक्रिया अनि शिक्षक अनि त्यसपछि चाहिँ मूल्याङ्कन हैन, सिकाइ उपलब्धिको मूल्याङ्कन, सिकाइ उपलब्धिको मूल्याङ्कन जस्ता पक्षहरूमा शिक्षा मनोविज्ञान है, जस्ता पक्षहरूमा केन्द्रित भएर है त रहेर के गर्ने हुँदा भन्दा अध्ययन गर्ने हुँदा है, ठिक छ। अध्ययन गर्ने हुनाले यसको दायरा वा क्षेत्र व्यापक रहेको पाइन्छ भनेर लेख्ने है त। ल, thank you है त।